दलहरू एकमत हुन नसकेपछि एमसीसी सम्झौता प्रतिनिधि सभामा पेश हुन सकेन। सहमतिमा अघि बढाउनु पर्ने माओवादी केन्द्रको अडान। सम्झौताको विरोधमा काठमाडौँमा प्रदर्शन। स्थानीय तह निर्वाचन सार्न माग गरिएको रिट दर्ता गर्न सर्वोच्चको आदेश। संविधान र निर्वाचन कानूनका दफाहरू व्याख्या गर्नुपर्ने देखिएको ठहर। कोरोना भाइरस संक्रमण विरुद्धको खोप अभियानमा गम्भीर लापरवाही भएको छानबिन समितिद्वारा पुष्टि। अभियान पूर्ण व्यवस्थित गर्न नसकिएको निष्कर्ष। प्रदूषणका कारण विश्वमा वर्षेनी 90 लाख मानिसले अकालमै ज्यान गुमाइरहेको राष्ट्रसंघीय तथ्याङ्क। यमनमा सञ्चालित मानवीय सहायता कार्यक्रम आर्थिक अभावमा बन्द हुने अवस्थामा 80 लाख सर्वसाधारण प्रभावित हुने। र मच्छिन्द्र क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको च्याम्पियन नवप्रवेशी साधुबाटो युथ 1-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
अमेरिकी सहायताको एमसीसी परियोजना सम्बन्धी सम्झौता प्रतिनिधि सभामा पेश गर्ने सरकारको योजना सत्तारूढ दलबीच सहमति जुट्न नसकेपछि अन्तिम समयमा आएर पर धकेलिएको छ। आफ्नो पार्टीको निर्णयअनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले सम्झौता अनुमोदनको प्रक्रिया सुरु गर्न खोजे पनि सत्तारूढ माओवादी केन्द्र र एकीकृत समाजवादीको विरोधपछि सो विषयले संसदमा प्रवेश नपाएको हो। संसद बैठक सुरु हुनु केही घण्टा अघि प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच भएको भेटवार्तामा एमसीसी अघि बढाउने विषयमा गठबन्धनमा थप छलफल गर्ने सहमति भएको नेताहरूले बताएका छन्। नेताहरूका अनुसार पाँच दलीय गठबन्धनको बैठक भोलि बस्ने भएको छ। यसैबीच कानून न्याय तथा संसदीय मामिला मन्त्री धीरेन्द्र प्रसाद बडुले संसदको अर्को बैठकमा एमसीसी सम्झौता पेश गरिने बताउनुभयो।
अब छलफलका निमित्त दलहरूको बीचमा अझ केही समय चाहिन्छ भन्ने भइसकेपछि हामीले एक दिनको समय अरू दिउँ र 5 गते हुन्छ भने आजको दिन भोलिको दिन हामीसित रह्यो नि त, 2 दिनको एउटा थप सल्लाह र थप सहमति जुटाएर 6 गतेका निमित्त हामीले टेबल गर्ने एउटा सहमति बनाउँदैछौँ र त्यसका निमित्त आज र भोलिको दिनको प्रतीक्षा गरौँ।
सरकारले अब एमसीसी सम्झौता अघि बढाउन ढिलाइ नगर्ने मन्त्री बडुको भनाइ थियो। उहाँले सम्झौताको टुङ्गो लगाउने थलो संसद मात्र भएको बताउनुभयो।
त्यसकारण अहिलेको सरकार पनि सरकार एक अविच्छिन्न उत्तराधिकारवाला संस्था हुन्छ। त्यसकारण हामीले पनि यसलाई अब धेरै दिन पर्खेर राख्न हुँदैन। यो संसदमा प्रवेश गर्नुपर्छ, संसदमा टेबल हुनुपर्छ, संसदमा छलफल भएर संसद जो सार्वभौम संस्था हो, आधिकारिक संस्था हो, यसबारे बोल्ने संस्था हो, त्यसमा प्रवेश गराउँ। अब बाहिरको जुन सडकमा बहस भइरहेको छ त्यसलाई पनि टुङ्ग्याउनका निमित्त त संसद नै पुग्नुपर्छ। सडकको बहसले यसको टुङ्गो लाग्न सक्दैन।
सत्तारूढ माओवादी केन्द्रले दलहरू बीचको सहमतिका आधारमा मात्र एमसीसी सम्झौता अघि बढाउनु पर्ने निर्णय गरेको छ। सरकारले सम्झौता संसदमा टेबल गर्ने तयारी गरिरहँदा माओवादी केन्द्रले कम्तीमा सत्तारूढ दलबीच सहमति हुनुपर्ने निष्कर्ष निकालेको हो। सो पार्टीको संसदीय दलको बैठकले सहमतिका आधारमा एमसीसी अघि बढाउनु पर्ने निर्णय गरेको प्रमुख सचेतक देव गुरुङले जानकारी दिनुभयो।
सदन सुचारू गर्नलाई जोड दिने, सदन सुचारू नगरिकन चाहिँ कुनै पनि एजेन्डाहरू अगाडि बढ्दैन। त्यसकारणले सदन सुचारू गर्नलाई जोड दिने, विपक्षीसँग पनि आग्रह गर्ने, सदन सुचारू गर्नका लागि आग्रह गर्ने, जोड दिने। तेस्रो कुरा, एमसीसी को इस्युमा राष्ट्रिय सहमति नजुटिकन चाहिँ दलहरूको बीचमा कमसेकम सर्वदलीय सहमति नजुटिकन चाहिँ यो प्रक्रिया अगाडि बढ्न सक्दैन। त्यसकारणले एमसीसी अगाडि बढाउने हो भने राष्ट्रिय सहमति जुट्नुपर्छ, दलहरूको बीचमा सहमति हुनुपर्छ, कमसेकम सरकारमा रहेका दलहरूको बीचमा सहमति हुनुपर्छ र दलहरूको बीचमा सहमति नभइकन यो अगाडि बढ्न सक्दैन भन्ने कुरा चाहिँ निर्णय भएको छ।
माओवादी केन्द्रले सरकारले एकतर्फी रूपमा सम्झौता अघि बढाए गठबन्धन भत्किन सक्ने बताएको छ। नेता गुरुङले गठबन्धनमा सहमति नभई सरकार अघि बढ्न नसक्ने बताउनुभयो।
सरकारको निर्णय भनेर भनेको पाँच दलको निर्णयको आधारमा हुन्छ। कोलिसनको गठबन्धनको चाहिँ प्रणाली अनुसार दलहरूको चाहिँ सहमतिको आधारमा गठबन्धनको निर्णय नै सरकारको निर्णय हुन्छ। गठबन्धनको निर्णय बिना चाहिँ तपाईँको चाहिँ सरकारको निर्णय त हुन सक्दैन, हैन? त्यस कारणले गर्दाखेरि गठबन्धनको निर्णय बिना चाहिँ तपाईँको चाहिँ सरकारले आफ्नो ढंगले चाहिँ अथवा कुनै घटकले आफ्नो ढंगले चल्न खोज्यो भने गठबन्धन तोडियो भन्ने कुरा हुन्छ। गठबन्धन तोडियो भने सरकार पनि स्वतः तोडिने कुरा आउँछ।
यसैबीच सरकारले एमसीसीलाई अनुमोदन गराउने तयारी गरेपछि विभिन्न राजनैतिक दल र तिनका भ्रातृ संगठनले आज काठमाडौँमा विरोध प्रदर्शनका कार्यक्रम गरे। यता गठबन्धनकै एकीकृत समाजवादीले यथास्थितिमा एमसीसी सम्झौता अघि बढाउन नसकिने बताउँदै आएको छ। सरकारले संसदमा सम्झौता टेबल गरेमा विपक्षमा उभिने सो पार्टीका नेताहरूले बताएका छन्। एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले दबावमा सम्झौता अघि बढाउन नहुने बताउनुभयो।
कतिपय विषयहरू दशौं वर्ष लगाएर मात्रै हुन्छन्, कतिपय विषयहरू परिमार्जित हुन्छन्, परिष्कृत हुन्छन्, बदलिन्छन्, संशोधन हुन्छ, अनि मात्रै सहमति हुन्छ। असहमतिको विषयमा बल प्रयोग गरेर हुन्छ, धाक धम्की दिएर हुन्छ, हुँदैन।
सत्तारूढ जनता समाजवादी पार्टी भने सो विषयमा अझै अनिर्णित छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपाले यथास्थितिमा एमसीसी सम्झौता संसदमा टेबल भए विपक्षीमा उभिने बताएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले रेडियो कान्तिपुरसँग कुरा गर्दै सत्तारूढ गठबन्धनले यथास्थितिमा सम्झौतालाई अघि बढाउन खोजिएकाले आफूहरू विपक्षमा बस्ने बताउनुभयो। राप्रपाले सम्झौताको विरोधमा आज जनवर्गीय संगठनको नेतृत्वमा काठमाडौँमा प्रदर्शन गर्यो। यसैबीच विभिन्न राजनैतिक दल र समूहहरूले पनि सम्झौताको विरोधमा काठमाडौँमा प्रदर्शन गरेका थिए। उनीहरूको प्रदर्शनका क्रममा नयाँ बानेश्वर क्षेत्रमा प्रदर्शनकारी र प्रहरीबीच केही बेर झडप समेत भएको थियो।
प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधका कारण प्रतिनिधि सभाको आजको बैठक पनि अवरुद्ध भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले बैठक सुरु भएको घोषणा गरे लगतै एमालेका सांसदहरूले उठेर रोस्टम घेराउ गर्न पुगेका थिए। एमालेका सांसदहरूले नाराबाजी गर्दै बैठकमा अवरुद्ध गरेका थिए। सभामुख सापकोटाले नाराबाजीमा उत्रिएका सांसदलाई अवरोध अन्त्य गरी सभा सञ्चालनमा सहयोग गर्न समेत अनुरोध गर्नुभएको थियो।
नागरिकको अधिकारको सम्मान गर्नु हामी सबैको दायित्व हो। आफ्ना मत मतान्तरलाई विधि र प्रक्रियाभित्रै रहेर पनि अभिव्यक्त गर्न सकिन्छ। म नागरिक अधिकारको सम्मान गर्दै विधि र प्रक्रियाभित्र रही आफ्ना कुरा यस सम्मानित सदनमा राख्न र बैठक सहज सञ्चालनको वातावरण बनाउन सम्बन्धित सबैमा अनुरोध गर्दछु। मान्य सदस्यहरू, मैले सुनेको छु विपक्षी दलका शीर्ष नेताहरू अन्य नेताहरूले भन्नुभएको छ संसदमा छलफल गर्नुपर्छ, संसदलाई बन्धक बनाउनु हुँदैन भनेर तपाईहरुले भनेको कुरा सुनेको छु। तपाईहरुका कुरासित म 100% सहमत छु। त्यसकारण यो तपाईहरुले भने झैँ नै संसद सुचारू गरौँ र छलफलको वातावरण बनाउँ। यो छलफलको वातावरण बनाउनका लागि म फेरि पनि विशेष अनुरोध गर्दछु।
एमाले सभामुख सापकोटाको भूमिकामाथि प्रश्न उठाउँदै प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्दै आइरहेको छ। पदीय मर्यादा विपरीत आफ्नो पार्टी फुटाउन भूमिका खेलेको आरोप लगाउँदै एमाले सभामुख सापकोटाको राजीनामा माग गर्दै आइरहेको छ। एमालेको अवरोधका कारण राज्य सञ्चालनका कामहरू प्रभावित भएको सभामुख सापकोटाले बताउनुभयो।
माननीय सदस्यहरू, राज्य सञ्चालनका लागि आवश्यक पर्ने 42वटा विधेयकहरू सभामा विचाराधीन रहेका छन्। यी विधेयकहरूलाई नियमानुसार पारित गरी राज्य सञ्चालनमा सहयोग गर्नु हाम्रो दायित्व पनि हो। संसदको अवरोधका कारण विधि निर्माण प्रक्रिया पनि प्रभावित भएको छ। साथै यस्ता क्रियाकलापले सभामा प्रभावकारिता वृद्धि पनि गर्दैन। तसर्थ अवरोध अन्त्य गरी सभा सञ्चालनमा सहयोग गर्न म सम्बन्धित मान्य सदस्यहरूलाई विशेष अनुरोध गर्दछु।
एमालेको अवरोधका बीच आजको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले थारू आयोगको तेस्रो वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो। यस्तै बैठकले पूर्व सांसद जगत बहादुर ताजपुरिया, लक्ष्मीदास मानन्धर र डाक्टर दमनसिंह थापाको निधनप्रति शोक प्रस्ताव पारित गरेको थियो। प्रतिनिधि सभाको अर्को बैठक पर्सि शुक्रबार दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
कोरोना भाइरस संक्रमण विरुद्धको खोप अभियानमा गम्भीर लापरवाही भएको छानबिन समितिले पुष्टि गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर गुणराज लोहनी संयोजकत्वको समितिले बुझाएको प्रतिवेदनमा हुनुपर्ने खोपभन्दा 4,55,355 डोज बढी रहेको देखिएको छ। खेर गएको भनिएको 56,908 डोज खोप समेत जोड्दा 5,12,263 डोज खोप बढी भेटिएको छ। महामारीको गम्भीरतालाई दृष्टिगत गरी खोप अभियानलाई सञ्चालन गर्ने क्रममा पूर्ण व्यवस्थित गर्न नसकिएको प्रतिवेदनमा उल्लेख छ।
स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलले गत माघ 4 गते संसदको शिक्षा तथा स्वास्थ्य समितिमा कोरोना भाइरसको पछिल्लो अवस्था र खोपको प्रगतिबारे जानकारी दिने क्रममा 24 लाख खोपको तथ्याङ्क नभएको बताउनु भएको थियो। त्यस लगतै स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले गत माघ 16 गते 5 सदस्यीय छानबिन समिति गठन गर्नुभएको थियो। सो समितिलाई 15 दिनभित्र प्रतिवेदन बुझाउन भनिएकोमा मंगलबार समितिले प्रतिवेदन बुझायो। समितिका सदस्य सचिव वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर गुणनिधि शर्मा खोप अभियानलाई तीव्र रूपमा सञ्चालन गर्ने क्रममा पूर्ण व्यवस्थित गर्न नसकिएको पाइएको बताउनुहुन्छ।
नेपालले प्राप्त गरेको जति मात्रा थियो खोप, त्यसको अनि खोपको मौजात त्यसबाट घटाउँदाखेरि र खोप लगाएको मात्रा, यो दुईटा चाहिँ घटाउँदाखेरि 4,55,355 मात्रा खोप बढी देखिन्छ। कति ठाउँमा के देखियो भने 10 मात्राको भाइलमा 11 जना सबैलाई दिएको छ कि त्यो चाहिँ त्यहाँ डोज चाहिँ त्यति नै रहेछ होइन, 11लाई पुग्ने गरी डोज रहेछ होइन। त्यसले गर्दाखेरि 10 आयो भनेकोमा चाहिँ 11 मात्रा भयो नि त, त्यो हिसाबले पनि बढी भएको हुन सक्छ।
समितिका सदस्यहरूले व्यवस्थापन महाशाखा, गण्डकी प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र, काठमाडौँ, ललितपुर, भक्तपुर, गोर्खा, म्याग्दी, कास्की, तनहुँका स्वास्थ्य कार्यालयहरूको स्थलगत अध्ययन, अवलोकन र अन्तर्क्रिया गरी खोपको प्राप्ति, मौजदात, खोपको क्षति र खोप लगाएको सम्बन्धमा थप विवरण संकलन गरेको थियो। नेपालमा कोभिसिल्ड, एस्ट्राजेनेका, भेरोसेल, जोन्सन, फाइजर र मोडर्ना गरी जम्मा 6 किसिमका कोभिड-19 विरुद्धको खोप उपलब्ध छ। खोप अभियान सञ्चालनका लागि 3 तहका सरकारबीच पनि समन्वय अभाव रहेको समितिले औंल्याएको छ। पुनः सदस्य सचिव शर्मा।
खोप निशुल्क भए पनि केही व्यक्तिहरूले खोप लगाए बापत पैसा लिएको गुनासोहरू पनि सुनियो। लक्षित वर्ग जसलाई भनिएको त्यो भन्दा बाहिरको वर्गले अर्को वर्गले पनि ढाँटेर अथवा केही गरेर त्यसरी लगाएको चाहिँ देखिन्छ। बुस्टर मात्राको चाहिँ निर्णय हुनुभन्दा पहिले नै तेर्सो डोज लिने मान्छेले पनि पहिलो डोज भनेर लगाएको त्यो पनि देखिन्छ। त्यसले पनि डेटाहरूमा चाहिँ अलिकति असर गरेको हुनसक्छ। समन्वयहरूको चाहिँ अभाव देखिन्छ जिल्ला र स्थानीय तहसम्म होइन, तीन तह बीचको सरकार बीचको समन्वयमा पनि थुप्रै समस्याहरू छन्।
खोप भण्डारण र ढुवानी व्यवस्थापन स्वास्थ्य सेवा विभाग अन्तर्गतको व्यवस्थापन महाशाखाबाट हुँदै आएको छ। परिवार कल्याण महाशाखाको सिफारिसमा खोप वितरण कार्य व्यवस्थापन महाशाखाले गर्दै आएको छ। महाशाखाको केन्द्रीय भण्डार टेकु र पथलैयामा छ। सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समेत खोप भण्डारणको व्यवस्था गर्दै आएको छ। त्यसै गरी सबै प्रदेश स्तरमा प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र र जिल्लामा पनि खोप भण्डार छ। बागमती प्रदेशका 10 जिल्लाको लागि केन्द्रीय भण्डार टेकुबाट नै खोप ढुवानी हुने गरेको छ। बाँकी 3 जिल्लालाई हेटौडाबाट खोप ढुवानी हुने व्यवस्था छ। अन्य प्रदेशको हकमा केन्द्रमा प्रादेशिक भण्डारमा ढुवानी हुन्छ, त्यहाँबाट जिल्लामा ढुवानी गरिन्छ। जिल्ला तहबाट स्थानीय तहमा खोप ढुवानी गरिन्छ। स्वास्थ्य सेवा विभागको आपूर्ति शाखाका वरिष्ठ फार्मेसी अधिकृत डाक्टर बडेबाबु थापाका अनुसार हालसम्म 4,78,82,800 डोज खोप प्राप्त भएका छन्।
कोभिसिल्ड 94,87,000, भेरोसेल 1,97,36,400, जेन्सन 37,11,500, फाइजर 7,65,180, मोडर्ना 76,52,000 र आस्ट्राजेनेका 65,30,720 गरेर जम्मा टोटलमा 4,78,82,800 डोज।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले खोप अभियानमा देखिएको समस्याका बारेमा सुदृढ हुने गरी कार्यान्वयन गर्ने तयारी गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारी।
हामीले खोप केन्द्रहरू व्यवस्थित गर्ने, खोपको विवरणहरूको प्राप्त गर्ने, तथ्याङ्कहरू प्रविष्टि गर्ने कुराहरू, स्वास्थ्य कर्मीहरूको कुराहरू र विभिन्न तहहरू बीचको समन्वयको कुराहरूलाई अझ सुदृढ गरेर लिएर जाने गरी कार्यान्वयन गर्छौँ र थप विस्तृत अध्ययन, अनुसन्धान, विश्लेषण गर्नुपर्ने कुराहरू गर्ने नै छौँ।
कोभिड-19 विरुद्धको खोप अभियान सुरु भएको एक वर्ष पूरा भइसकेको छ। गत वर्षको माघ 14 गते पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो खोप लगाएर अभियान सुरु गर्नुभएको थियो। सरकारको तथ्याङ्क अनुसार हालसम्म लक्ष्य जनसंख्या 18 वर्ष वा सोभन्दा माथिका 90.3% पहिलो मात्रा खोप लगाइसकेका छन्। त्यस्तै 75.8% पूर्ण मात्रा खोप लगाएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। पहिलो, दोस्रो र तेस्रो लहरसम्म आइपुग्दा पछिल्ला केही दिन यता संक्रमण केही कम हुँदै गएको छ। संक्रमितको संख्या घटे पनि कोभिड-19 को जोखिम उच्च रहेकाले खोप नलगाएकाहरूका लागि पनि सरकारले खोपको व्यवस्था गर्नु आवश्यक छ। यस्तोमा खोप लगाएको लगत अद्यावधिक नहुनु, खोपको अद्यावधिक विवरण नहुनु र भए पनि त्यसमा गम्भीर लापरवाही भेटिनु आफैमा दुखद हो। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
विश्व स्वास्थ्य संगठनको कोभ्याक्स सुविधा मार्फत प्रस्ताव गरिएको कोरोना भाइरस विरुद्धको 1 करोड डोज खोप सरकारले अस्वीकार गरेको छ। अस्वीकार गरिएका खोपमध्ये अस्ट्राजेनेका खोपको मात्रा बढी छ। कोभ्याक्सले प्रस्ताव गरेका खोपको म्याद 1.5 महिना मात्रै बाँकी रहेको र सो अवधिमा खपत गर्न असम्भव भएकाले अस्वीकार गरिएको स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखाका निर्देशक रुद्र मरासिनीले जानकारी दिनुभयो। कोभ्याक्सले प्रस्ताव गरेका खोपको म्याद 25 दिन, 15 दिन र बढीमा 1.5 महिना मात्रै रहेको उहाँले बताउनुभयो। यसअघि भुटान र मालदिप्सले दिएको खोप सरकारले स्वीकार गरेको थियो। भुटानबाट प्राप्त खोपको म्याद 1 साता थियो भने मालदिप्सबाट प्राप्त खोपको म्याद 1 महिना थियो। त्यति बेला नेपालमा खोपको अभाव र खपत पनि बढी भएकाले कुनै समस्या थिएन। तर हाल नेपालसँग पर्याप्त खोप मौजदात रहेकाले ती खोप लिनुपर्ने बाध्यता नभएको उहाँले बताउनुभयो। नेपालमा हाल 95 लाख भन्दा बढी खोपको मौजदात रहेको मरासिनीले बताउनुभयो। यद्यपि कोभ्याक्ससँग सरकारले अलि ढिलो गरेर खोप उपलब्ध गराइदिन आग्रह गर्ने उहाँको भनाइ छ।
आगामी वैशाख 30मा तोकिएको स्थानीय तहको निर्वाचन सार्न माग गर्दै दिएको रिट निवेदन दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। महोत्तरीको भंगाहा नगरपालिकाका प्रमुख सञ्जीव कुमार शाहले आगामी वैशाख 30मा स्थानीय तहको निर्वाचन गर्दा आफूहरूको 5 वर्ष अवधि पूरा नहुने भन्दै त्यसलाई सार्न माग गर्दै निवेदन दिनुभएको थियो। तर सर्वोच्च अदालतका रजिस्ट्रार नारायण पन्थीले बिना आधार निवेदन ल्याइएको भन्दै माघ 26 गते दरपेट गर्नुभएको थियो। रजिस्ट्रारले निवेदन दर्ता गर्न अस्वीकार गरेपछि शाहले त्यसविरुद्ध सिधै इजलासमा निवेदन दिनुभएको थियो। त्यसमा सुनवाई गर्दै आज न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले नगर प्रमुख शाहको निवेदन दर्ता गर्न आदेश दिएको हो। आदेशमा संविधान र स्थानीय तह निर्वाचन ऐनका विभिन्न दफाहरूको व्याख्या गर्नुपर्ने देखिएको उल्लेख छ। 2074मा वैशाख 31, दोस्रो असार 14 र तेस्रो असोज 2 गते गरी 3 चरणमा स्थानीय तहको निर्वाचन भएको थियो। संविधानले स्थानीय तहका पदाधिकारीको कार्यकाल 5 वर्षको हुने व्यवस्था गरेको छ। तर स्थानीय तह निर्वाचन ऐनले भने पहिलो चरणमा निर्वाचन भएको मितिलाई नै निर्वाचन भएको मान्नुपर्ने व्यवस्था गरेको छ। त्यसअनुसार पहिलो चरणमा 2074को वैशाख 31मा निर्वाचन भएको मानेर त्यसको 5 वर्षमा आगामी वर्ष अर्थात् 2079को वैशाख 30मा एउटै चरणमा निर्वाचन गर्ने गरी सरकारले निर्वाचन आयोगसँगको परामर्शमा मिति तोकेको हो।
अब केही समाचार संक्षेपमा। विद्यालय तह अन्तर्गत नयाँ शैक्षिक सत्रको पठन पाठन आगामी जेठ 1 गतेबाट सुरु हुने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले वैशाखमै परीक्षा, पाठ्य पुस्तक वितरण, नयाँ विद्यार्थी भर्ना लगायतका काम सकेर जेठ 1 गतेदेखि पठन पाठन सुरु गर्ने निर्णय गरेको हो।
अब केही समाचार संक्षेपमा। एमाले सांसद मोहन बानिया विरुद्ध प्रहरीले पक्राउ पुर्जी जारी गरेको छ। जबरजस्तीकरणी अभियोगमा सांसद बानिया विरुद्ध पक्राउ पुर्जी जारी भएको हो।
पछिल्लो पटक नेपालमा 639 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। थप 3 जनाको मृत्यु भएको छ।
भन्सार छली गरी ल्याइएको करिब 18 लाख रुपियाँ बराबरको सुनका गहनासहित प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा इलामका 26 वर्षीय अर्जुन राई, सुर्खेतका 34 वर्षीय भूपेन्द्र विष्ट, सर्लाहीका 25 वर्षीय महेन्द्र ठाकुर रहेका छन्। अर्जुन र भूपेन्द्रको साथबाट 70-70 ग्राम तौलको एक एक थान सुनको सिक्री बरामद भएको प्रहरीले जनाएको छ।
प्रहरीको साइबर ब्युरोले एकजना प्र्याङ्क स्टारलाई भक्तपुरबाट पक्राउ गरेको छ। ख्यालठट्टाको नाममा सर्वसाधारणलाई शारीरिक तथा मानसिक हैरानी दिएको आरोपमा प्रहरीले झापाका 27 वर्षीय आकाश सेडाईलाई हिजो पक्राउ गरी आज सार्वजनिक गरेको हो।
र बाँकेमा एक सातामा 45 जनामा औलो देखिएको छ। जिल्लाको नरैनापुर गाउँपालिकामा सबैभन्दा धेरै 40 जनामा औलो देखिएको छ भने खजुरा गाउँपालिकामा 2, नेपालगञ्ज उपमहानगरपालिका, डडुवा गाउँपालिका र कोहलपुर नगरपालिकामा एक एक जनामा औलो पुष्टि भएको हो।
कान्तिपुर डायरीमा अब कैलाली डायरीको पालो।
कैलाली डायरीमा गणेश चौधरीको नमस्कार। वर्षौंदेखि कर्णाली नदीको बाढीको पीडा खेप्न बाध्य कैलालीका स्थानीय तटबन्ध बनेपछि बाढीबाट मुक्ति पाएला भन्ने आशामा थिए। तर यसपालिको बेमौसमी वर्षापछि आएको बाढीले तटबन्ध भत्काएपछि थप समस्यामा परेका छन्। गत कार्तिकमा आएको बाढीले भत्काएका तटबन्ध निर्माण तथा मर्मत नहुँदा वर्षामा आफूहरू घरबार विहीन हुने अवस्था आउन सक्ने पीडितले बताएका छन्। रानी जमरा कुलरिया सिंचाई आयोजनाले बनाएका तटबन्ध ठाउँ ठाउँमा भत्किएको छ। बाढीका कारण आयोजनाको करिब 15 करोड रुपियाँ बराबरको क्षति भएको आयोजनाले जनाएको छ। सिंचाई आयोजनाले तटबन्ध मर्मतको काम सुरु नगरेपछि पीडित क्षेत्रका स्थानीयले संघर्ष समिति नै गठन गरेर आफ्ना माग राखेका छन्।
टिकापुर विमानस्थल विमानको पर्खाइमा छ। हवाईजहाज ल्याउने भनेर विमानस्थलमा अतिक्रमण गरी बसेका मुक्त कमैयालाई हटाइए पनि विमान भने आउन सकेको छैन। 2042 सालदेखि सञ्चालन भएको टिकापुर विमानस्थल द्वन्द्वका कारण 2054 सालदेखि बन्द अवस्थामा रहेको बेला 2061 सालमा मुक्त कमैयाद्वारा अतिक्रमण भएको थियो। स्थानीयको पहलमा विमानस्थल कब्जा गरी बसेका मुक्त कमैयालाई अन्यत्र स्थानान्तरण गरिएको छ। विमानस्थल पुनर्निर्माणका लागि गठित समितिका संयोजक टीकाराम जोशीले टिकापुरमा विमानस्थल सञ्चालनका लागि सरकारको टोलीले सर्वे गरिरहेको बताउनुभयो। कोरोनाका कारण पर्यटन व्यवसाय तहस नहसको अवस्थामा छ। पर्यटन व्यवसायलाई लयमा फर्काउन पर्यटन व्यवसायीले जोड गरिरहेका छन्। कर्णाली नदीको पारीको रहेको बालुवामा आइल्यान्ड पार्क बनाएर पर्यटक तान्ने प्रयास रहेको पर्यटन व्यवसायी पृथ्वी रावलले बताउनुभयो। टिकापुर पार्कको सुन्दरता र मनै लोभ्याउने टापु रेस्टुरेन्टले कर्णाली किनारमा अहिले रौनकता छाएको छ। विशेष गरी बिदाको दिनमा आन्तरिक पर्यटक टिकापुर पार्क घुम्न र टापुमा रमाइलो गर्न आउने गरेका टिकापुर पार्कका इन्चार्ज अर्जुन कुँवरले बताए। स्थानीय तहको चुनावको मिति घोषणा भएपछि स्थानीय नेता आफू सम्बद्ध स्थानीय तहको प्रतिनिधिका लागि आफ्नो उम्मेदवारी सामाजिक सञ्जाल मार्फत घोषणा गरिरहेका छन्। विशेष गरी फेसबुक मार्फत उनीहरूले उम्मेदवारी घोषणा गरेको पाइएको छ। फेसबुकमा भएका आफ्ना साथीबाट कस्तो कमेन्ट आउँछ भनेर जाँच्नका लागि पनि उम्मेदवारी घोषणा गरिरहेको उनीहरूले सुनाएका छन्। हस्त कैलाली डायरी आजलाई यति नै। गणेश चौधरीलाई बिदा दिनुहोस्। नमस्कार।
कैलाली डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। सहकारी संस्थाले पनि दैनिक कम्तीमा 10% तरलता कायम गर्नुपर्ने भएको छ। सहकारी विभागले एकीकृत निर्देशन जारी गर्दै सहकारी संस्थाले हरेक समयमा कुल बचतको कम्तीमा 10 देखि 15% तरलता कायम गर्नुपर्ने व्यवस्था गरेको हो। 10% भन्दा कम तरलता रहेको अवस्थामा व्यवस्थापकले सञ्चालक समितिलाई जानकारी गराई निर्देशित तरलता कायम राख्न शीघ्र सुधारको काम गर्नुपर्ने निर्देशनमा भनिएको छ। तोकिए बमोजिम तरलता व्यवस्था नगर्ने संस्थाले लाभांश वितरण गर्न नपाउने विभागले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। प्रदूषणका कारण विश्वमा वर्षेनी झण्डै 90 लाख मानिसले अकालमै ज्यान गुमाइरहेको राष्ट्रसङ्घीय प्रतिवेदनले उल्लेख गरेको छ। राष्ट्रसङ्घीय प्रतिवेदनका अनुसार विश्वभरि महामारीमा रूपमा फैलिएको कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या भन्दा पनि प्रदूषणका कारण ज्यान गुमाउनेको संख्या बढी पाइएको हो। कोरोना सुरु भएको 2 वर्षमा झण्डै 59 लाख जनाको ज्यान गएको छ भने प्रदूषणका कारण एकै वर्षमा 90 लाख जनाको ज्यान जाने गरेको प्रतिवेदनमा उल्लेख छ। प्रदूषण नियन्त्रणका लागि तत्काल प्रभावकारी कदम नचाले भविष्यमा गम्भीर क्षति बेहोर्नु पर्नेतर्फ प्रतिवेदनले संकेत गरेको छ। विभिन्न देशमा उत्सर्जन गरेको विषादी, प्लास्टिक तथा विद्युतीय फोहोरका कारण बढी समस्या निम्तिएको प्रतिवेदनले जनाएको छ।
गर्भावस्थामा लगाएको कोभिड विरुद्धको खोपले जन्मिने शिशुलाई पनि सुरक्षा प्रदान गर्ने अस्पताल भर्ना हुनबाट जोगाउने एक अध्ययनले पुष्टि गरेको छ। अमेरिकी अध्ययनले गर्भावस्थामा कोभिड खोपले जन्मिने शिशुलाई सुरक्षा प्रदान गर्ने दावी गरेको हो। US Center for Disease Control and Prevention CDC र अमेरिकाका विभिन्न बाल अस्पतालका अनुसन्धानकर्ताले सो अध्ययन गरेका थिए। जुलाई 2021 देखि जनवरी 2022 सम्म 6 महिनासम्मका शिशुहरूको अध्ययन गरिएको हो। अध्ययनले अस्पतालमा भर्ना भएको 379 जना शिशुको विश्लेषण गरेको थियो।
संयुक्त राष्ट्रसङ्घले आर्थिक सहायता कोष रितिँदै गएपछि आगामी मार्चबाट यमनका करिब 80 लाख सर्वसाधारणले पाइरहेको मानवीय सहायता गुमाउन सक्ने चेतावनी दिएको छ। सन् 2014 यता जारी द्वन्द्वका कारण प्रभावित सर्वसाधारणका लागि राष्ट्रसङ्घले मानवीय सहायता प्रदान गर्दै आएपछि सहायता कोषको अभावका कारण आफूहरू सहायता रोक्न बाध्य भएको राष्ट्रसङ्घीय अधिकारीहरूले जनाएका छन्। राष्ट्रसङ्घका अनुसार जनवरीसम्ममा आर्थिक अभावमा करिब 2/3 सहायता कार्यक्रमहरू बन्द भइसकेका छन्। हाल देखा परेका आर्थिक अभावलाई राष्ट्रसङ्घले अस्वाभाविक रूपमा लिएको छ। आर्थिक अभावकै कारण पहिलो पटक मानवीय सहायता कार्यक्रम रद्द हुन सक्ने अवस्था सृजना भएको राष्ट्रसङ्घले उल्लेख गरेको छ।
अब खेल समाचार। मच्छिन्द्र क्लब जारी शहीद स्मारक ए डिभिजन लिगको च्याम्पियन बनेको छ। काठमाडौँको दशरथ रङ्गशालामा आज नवप्रवेशी साधुबाटो युथ क्लबलाई 1-0ले हराउँदै मच्छिन्द्रले 2 खेल अगावै लिगको उपाधि जितेको हो। मच्छिन्द्र ए डिभिजन च्याम्पियन बनेको यो दोस्रो पटक हो। मच्छिन्द्रको जितमा विदेशी खेलाडी नोर्लान जोब्रुजोभले गरेको गोल निर्णायक बन्यो। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलमा मच्छिन्द्रले गोलको धेरै अवसर बुने पनि सफलता हात हुन लाग्न सकेन। जितसँगै मच्छिन्द्र 11 खेलबाट अङ्कसहित शीर्ष स्थानमा छ। मच्छिन्द्र दोस्रो स्थानको मनाङ मर्स्याङदी भन्दा 9 अङ्कले अघि छ। मनाङले बाँकी तीनै खेल जिते पनि हेड टु हेडका आधारमा मच्छिन्द्र भन्दा पछि नै रहने भएपछि डिफेन्डिङ च्याम्पियन मच्छिन्द्रले उपाधि रक्षा गरेको हो। मच्छिन्द्रले छैठौं चरणमा लिगको दावेदार मानिएको मनाङलाई हराएर उपाधि यात्रा थप सहज तुल्याएको थियो। यस्तै ललितपुरको साधुबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा आर्मी र हिमालयन शेर्पाले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। आर्मीका लागि जर्ज प्रिन्स कार्कीले पहिलो हाफमा गोल गरे पनि खेलको दोस्रो हाफमा हिमालयन शेर्पाका मुताम्बा पेस्तोनले गोल गर्दै खेल बराबरीमा फर्काए। बराबरीपछि 1 अङ्क जोडेको आर्मी 19 अङ्कमा तालिकाको तेस्रो स्थानमा यथावत छ। यस्तै दशरथ रङ्गशालामा आज भएको अर्को खेलमा ललितपुरको थ्री स्टार क्लब र विभागीय नेपाल पुलिस क्लबले 1-1 गोलको बराबरी गर्दै अङ्क बाँडेका छन्। थ्री स्टारले पहिलो हाफमा ऋतिक खड्काको गोलमा अग्रता लिए पनि दोस्रो हाफमा पुलिसका सुमन सुवेदीले गोल गर्दै खेल बराबरीमा पुर्याए। आजको बराबरीपछि थ्री स्टार 18 अङ्कमा लिगको चौथो स्थानमा यथावत छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सुरज र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।